हेलो हाई नमस्कार सबैजनामा। आज चाहिँ करेला र भिन्डीको चाहिँ स्पेसल खानदानी, हामी आचार्य परिवारको खानदानी अचार बनाउनु पर्छ। हजुरहरूको के हो थाहा छैन, तर अमिलो राखेर हामीले चाहिँ वर्षौँदेखि खाँदै आइराखेको, करेला भिन्डीले खराब गर्छ भन्नुहुन्थ्यो, तर हामी खाइराखेको केही पनि हुँदैन। आज चाहिँ बनाउँछु मैले, कस्तो बनायो त्यो देखाउँछु, हजुरहरूले हेर्दै जानुहोस् है त। काटौँ है त। अब यहाँ त्यस्तो लामो लामो बनाएर टक्क काटिन्छ। अब यो अचार नभइकन हाम्रो श्राद्धहरू कुनै पनि कर्महरू पुरा भए जस्तो लाग्दैन, किन भन्दा वर्षौँदेखि हजुरबुवा हजुरआमा सासू ससुरा आमा बुवा सबैले यस्तै बनाएर आउनुभयो। उहाँहरू धेरै स्वस्थ हुनुहुन्थ्यो। अब अहिले विभिन्न उहरू कुराहरू आइरहेछन्, तर जे जे भए पनि कहिलेकाहीँ ती कुराको पछि भन्दा पनि आफ्नो संस्कारको पछि पनि लाग्नुपर्छ है त। ल अब चाहिँ ठाडो ठाडो एकदम जतिखेर नै हतार हुन्छ। आज चाहिँ मैले अलिक धेरैजनालाई बनाएर खुवाउने नि त, हाम्रो घरमा श्राद्ध छ, त्यसो भए धेरै त हुनुहुन्न, तर पनि ठिक्क आफ्नो भान्जा भान्जीहरू मात्रै हुनुहुन्छ। उहाँलाई चाहिँ मिठो, फेरि हामी सबैलाई मनपर्छ कि हाम्रो त खोइ भान्जा भान्जी छोरी बुहारी नाति नातिना करेलाको र भिन्डीको अचार भनेपछि त हुरुक्कै हो के अरे। हजुरहरूलाई कस्तो लाग्छ कुन्नि? अब भिन्डी पनि यसरी टक्क लामो लामो है त, ट्याक्क कति राम्रो रहेछ कलिलो। हुन त अब अहिले सिजन पनि हो होइन, सिजनमा चाहिँ मस्त राम्रो हुन्छ नि त जे चिज पनि। अनि फेरि बेसगरी पनि खानुपर्छ सिजनका, बेसिजनको खाँदा बिरामी भइन्छ के अरे, सिजनको खाँदाखेरि त एकदम हेल्दी भइन्छ नि त। ल करेला भिन्डी अचार बनाऊँ है त, यो ठुलो फलामको करेला। अब करेला भिन्डीलाई त राम्रोसँग मजाले धेरै तेलमा पकाउनुपर्छ नि त, मिठो खानुपर्छ जे जे भए पनि। अब यो हाम्रो खानदानी अचार हो, पितृ कार्यमा त हाम्रो करेला भिन्डी अचार नभई हुन्न। त्यसो त पहिला करेला ओइरिनुपर्छ है, अनि तितो हुँदैन। करेलालाई एकछिन फ्राई गर्ने, अनि त्यसपछि भिन्डी ओइरिनुपर्छ है त। मिठो हुन्छ, वर्षौँदेखि बच्चादेखि खाँदै आइयो, अब आएर खानु हुन्न भन्दाखेरि त त्यस्तो मनले मान्दो रहेछ, खानै पर्छ क्या। ल अमिलो चाहिँ अब पहिले राखिदिइहालौँ है त, यो भएपछि चाहिँ तितो पनि हुँदैन। हो, करेला चाहिँ फ्राई गर्दाखेरि पहिले जम्मा राखिदिएपछि गजब हुन्छ। ल अब भिन्डीलाई ओइरिदिउँ है त। अकबरे खुर्सानी काटेर। स्वाद अनुसारको नुन। ल अब तिलको छोप राखौँ है त। फाइनली करेलो र भिन्डीको खानदानी अचार तयारी भयो हाम्रो श्राद्धमा खानको लागि। अब हजुरहरूले पनि खानुपर्छ र कहिलेकाहीँ आउनु भने मैले पनि बनाएर खुवाउँछु हजुरहरूलाई। अब चाहिँ यो अमिलोहरू राखिसकेपछि यो करेलोहरू भिन्डीहरू जे तरकारी पकाए पनि फलामको कराईमा राखिराख्नु हुँदैन, अर्को भाँडोमा ट्रान्सफर गर्नुपर्छ। मैले पनि स्टिलमा ट्रान्सफर गरेँ है त। हजुरहरू जहाँ भए पनि स्वस्थ रहनुहोस्, मस्त बन्नुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.